पानीटार।
ल साथीहरू, म चाहिँ लागेँ घाँसमा है। राँगा गोरुको लागि घाँस ल्याउनु पर्ने हुन्छ। सो म चाहिँ अम्लिसो पाखा बारी जाँदैछु। मेरो मौसम एकदम राम्रो, एकदम सफा भइरहेको छ है। यता पछि मेरो टमी पनि छ साथमा, यता अर्को कता छ। अनि अब घाँस कटाइ हुनेछ। दिनको 12 बजेको छ साथीहरू है त। यो चाहिँ लतर्केको काटेको नि साथीहरू। पकाउने। अघि मैले त्यहाँ एकजना बहिनीले देवाले च्याउ केलाउँदै गरेको देखेको थिएँ। यहाँ अहिले मैले पनि, हाम्रो पनि यहाँ घरमा आइसकेको छ है। बारी जङ्गल गएर हेर्नुहोस् त, देवाले च्याउ एकदमै को कोलाई मनपर्छ साथीहरू देवाले च्याउ? है, देवाले च्याउ मनपर्ने जतिले कमेन्ट छोड्नु होला है। तिन भाग लाउनु पर्ने हुन्छ है। आमालाई, यता मेरो दाजुलाई दिनुपर्ने हुन्छ। दाजु एक्लै छ, यसले कम्ती खान्छ होला। यता यहाँ हामीलाई भइगयो। माटै माटो भयो, अब यसलाई ट्याक्कै धुनुपर्ने हुन्छ। दाजुलाई त अलिक कम्ती भए पनि हुन्छ होला हौ। तिन भाग बनाएको नि साथीहरू, एक भाग मलाई, एक भाग आमालाई, एक भाग दाजुलाई। दाजुलाई थोरै, एक्लै छ, पुगिहाल्छ दाजुलाई। ल साथीहरू, घाँसको भारी पनि पुऱ्याइसकेँ, बारी पनि फाडेँ होइन। अब लागिन्छ साथीहरू, पसिनाले छ्याप्पै, खाना खाएको छैन हो। अब गएर खाना खानुपर्ने हुन्छ।
साथीहरू, यस्तै छ है जिन्दगी गाउँघरतिर बसेपछि। अब यस्तो घाँस पात त गर्नै पर्छ साथीहरू, स्वास्थ्य पनि हुन्छ एक त शरीर, होइन? त्यही भएर पनि एक एक्सर्साइज पनि भयो, वस्तुलाई घाँस पनि भयो, बारी खँडाइ पनि भयो। त्यसो पछि साथीहरू अब जानुपर्ने हुन्छ। Oh my God. Oh my God. ल साथीहरू, घाँसको भारी लिएर अब लागेँ है। अब आजको मेरो जति पनि भ्लगहरू यतिमै इन्ड गर्नेछु होइन साथीहरू, यतिमै इन्ड गर्नेछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब मेरो त दैनिकी काम घाँस पात नै यसरी नै बितिरहेको छ। अब दुखी आत्मा। ल साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला है त। ल बाई बाई।